हजुर हजुर,
खेमजी नमस्ते।
नमस्ते। फोन गर्नुभएको रहेछ बिजी थिएँ।
म एकदमै मैले फोन गरेँ हो, म वैदेशिक रोजगार उद्धार नेपालको अध्यक्ष इन्द्रलाल गोले बोलेको। हजुर,
ए लु, भोलि कहाँ काठमाडौँ हुनुहुन्छ?
म काठमाडौँमै छु। तपाईँले एउटा तपाईँको म ध्यान आकर्षण भई तपाईँको एउटा समाचार प्राप्त भयो, सम्प्रेषण भएर रहेछ। के अनौठोको कुरो हो यो? भाले र पोथी छुटाउन नसक्ने के हो त्यस्तो? के खालको यो अचम्मको, तपाईँले संसारमै नउठाएको एउटा यस्तो किसिमको घटना फेला पर्नु भएछ नि तपाईँ त।
मैले मात्रै होइन, तपाईँले गरेको हो, के गर्नु अब।
के भएको यस्तो अचम्म? यस्तो सत्य हो त यो?
एकदम सत्य हो यो चाहिँ।
ल, तपाईँले उठाउनु भएछ, धेरै धेरै धन्यवाद। के गर्ने अब, यो अनौठो लागेर तपाईँको नम्बरमा यो जिज्ञासा राख्न मन लाग्यो क्या मलाई। यो सत्य हो कि होइन? मलाई त सपना जस्तो भयो के, न हो न होइन। देवानजीले उठाउनु भएछ, यो त सत्य होला। फेरि वडा अध्यक्षज्यूको कुरा पनि सुनि, तपाईँ दुईजना त बहुत बात भएको रहेछ त्यहाँ। सुन्दा त हाँस्दा हाँस्दा हामी त मर्ने भइसक्यो यहाँ त।
कहिले कोरिया पठाइदिन्छु भनेर के अरे विराटनगर पठाउने पनि उहाँले हो उठाउने।
विराटनगर ए एकपल्ट तपाईँले त्यो कहाँ दक्षिण कोरिया पठाउँछु भनेर चाहिँ कहाँ पैसा लिएर विराटनगर पठाएको पनि तपाईँले उठाउनु भएको थियो है।
हजुर हजुर,
तपाईँले चाहिँ अनौठो अनौठो भेट्नु हुँदो रहेछ, एक्का एक्का हुँदो रहेछ तपाईँ त।
हजुर हजुर हजुर, काठमाडौँको लागि टिकट काट्दैछु म पनि, अनि आउँदैछु नि त।
अनि अरू के छ? ए आउँदै हुनुहुन्छ, भेटौँ न काठमाडौँमा।
हुन्छ हजुर, हुन्छ, भोलि भेटौँ।
तपाईँ र म दाजुभाइ यसो अलि भेटेर यसो जलपान गरौँ, चियापान गरौँ।
हुन्छ,
तपाईँले एकदमै नयाँ नयाँ कुराहरू उठाउनुहुन्छ, नयाँ नयाँ कुराहरू पत्ता लगाउनुहुन्छ, मलाई गजब लाग्यो है त।
खेमजी,
हजुर,
म सुरज रेड अनलाइन।
हवस्।
तपाईँको यो अडियो रेकर्ड भइरहेछ है। यो अजिब लाग्यो क्या हाम्रो रेस्क्यु सर, के हाम्रो इन्द्रलाल गोलेज्यूले चाहिँ के भन्नुभयो भने अजिब लाग्यो, एकचोटि फोन गरौँ न बुझौँ भनेर चाहिँ फोन गरेको, रेकर्डेड भइरहेछ है त। हस्, धन्यवाद यहाँलाई।
यस्तो भयो क्या, यस्तो भयो। अब मैले त्यहाँ यो समाचार पाएँ होइन, गएँ उदयपुर प्रहरी कार्यालयमा गएको
अझ तपाईँले सुन्नु न एकचोटि यो विषयमा अलिकति बताइदिनु न।
ल ल ल,
थोरै बताइदिनुहोस् त।
जस्तो म चाहिँ हिजो जस्तै समाचार प्राप्त भइसकेपछि म त्यहाँ सिधै पुगेँ रामपुर इलाका प्रहरी कार्यालयमा उदयपुरमा।
हजुर हजुर
अनि त्यहाँ पुगिसके पश्चात त्यहाँ प्रहरीलाई मैले बुझेँ उता के अरे बुझिसकेपछि प्रवक्तालाई बुझ्नु भन्नुभयो। अनि मैले प्रवक्तालाई बुझ्दाखेरि प्रवक्ताले पनि मलाई भन्दा पनि अझै बेस्ट चाहिँ हाम्रो अध्यक्षज्यूलाई पुग्नुहोस्, उहाँलाई राम्रोसँग थाहा हुन्छ भन्नुभयो है।
हजुर
अनि मैले चाहिँ सिधै त्यहाँ चाहिँ यो के अरे बेलुका गाउँपालिका नगरपालिका वार्ड नम्बर 6को चाहिँ बसन्त मगर हुनुहुन्छ उहाँ वडा अध्यक्ष।
हजुर, त्यो हो हो हो।
उहाँलाई मैले बुझेँ। अनि उहाँलाई बुझ्दाखेरि चाहिँ जस 6 महिना अघि चाहिँ अब बिहे गरेर चाहिँ अब जस बिहे चाहिँ अब पूर्ण रूपमा यो गरेको थियो होइन, त्यसो घरभित्रियाको भनौँ न। अब उहाँको ससुराले पनि
घरभित्र आएपछि बिहा नै गरेको हो, नत्र अर्काको छोरी त्यसरी ल्याउन पाइन्छ भने।
हो हो हो। अनि त्यहाँदेखि अब ससुराले पनि अब त्यो मन पराएको हुन त अब ससुराले पनि कन्फ्युज चाहिँ ससुरा पनि छ क्या यसमा।
अर्काको छोरीकी छोरा
अँ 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 अँ
ससुराले अब केटी मन परायो होइन, अब छोराले पनि अब हुन्छ भन्यो अनि लिएर आयो।
अँ
लिएर आइसकेपछि अब उहाँले मलाई जानकारी गराए अनुसार चाहिँ है, अनि त्यसको पछाडि उहाँको मामाको नम्बर मलाई दिनुभयो, जुन हाम्रो नम्बर राई हुनुहुन्छ होइन, उहाँको मामाको नम्बर दिनुभयो।
अँ अँ हजुर हजुर हजुर।
उहाँको मामालाई मैले सोद्धाखेरि चाहिँ दुई पटकसम्म यौन सम्बन्ध पनि भएको भन्ने, ए त्यो चाहिँ अध्यक्षज्यूले भन्नुभएको थियो, दुई पटकसम्म यौन सम्बन्ध पनि भएको पनि अब
दुई वर्षसम्म यौन सम्बन्ध शारीरिक सम्बन्ध राख्दा पनि कस्तो थाहा नभए त त्यस्तो पनि हुन्छ र भने।
यो चाहिँ कस्तो यस्तो हो कि कस्तो यौन सम्बन्ध चाहिँ कसरी बस्दैछ भएछ भन्दाखेरि अब ल्याएको श्रीमती हो, अब श्रीमानलाई त अब त्यो हुन्छ जसको पनि होइन। अनि अब उसले श्रीमानले चाहिँ अब चाहेको कुरा चाहिँ अब नभइसकेपछि उसले चाहिँ अब जबरजस्ती गर्नु खोज्दा पनि अब त्यो त्यतिखेर जबरजस्ती नै अब उसले गर्नु खोज्दा चाहिँ अगाडिबाट नहुने पछाडिबाट चाहिँ हुन्छ भनेर चाहिँ पछाडिबाट चाहिँ भएको भनेर चाहिँ दुई पटकसम्म भएको भन्ने खालको कुरा आयो
अँ अँ अनि
है। अनि त्यस पछाडि चाहिँ अब के अरे जब चाहिँ अब श्रीमानलाई शङ्का लाग्दै गयो, अनि त्यस पछाडि चाहिँ उहाँले अब त्यहाँ गाउँका बुद्धिजीवी होइन, अब वडा अध्यक्षज्यू यो कुराहरू सेयर गर्नुभयो।
अँ अँ
अनि सेयर गर्दै जाँदाखेरि चाहिँ उहाँले लु ठिक छ नि त, त्यसो भने हामी एकचोटि अनुसन्धान गरौँ भनिसकेपछि न्यायिक समितिमा बोलाएछन्।
अँ
अनि बोलाउँदै जाँदाखेरि अब त्यहाँ बाटोमा गाउँको केटाहरूले चाहिँ बाटोमै भेटेपछि लु यहीँ चेक गर्ने अनि जाने भन्ने कुरा गरेछन् होइन।
अँ केटाहरूले चेक गर्यो।
अनि बाटोमै केटा त्यहाँको केटाहरूले खोलखाल पारेर बाटो बिचमा चेक गर्दाखेरि छोरा मान्छे।
ल मारो।
अब उसको नाम त के अस्मिता राई कि के राई भन्नुहुन्थ्यो होइन, खास नाम चाहिँ उहाँको चाहिँ
अस्मिता कि शर्मिला?
शर्मिला शर्मिला।
शर्मिला राई भन्ने जस्तो लाग्छ।
शर्मिला राई भन्नुहुन्थ्यो, तर खास नाम चाहिँ अर्कै हो उहाँको, के राई,
के नाम रहेछ उहाँको?
रञ्जित राई होला सायद उहाँको ओरिजिनल नाम चाहिँ।
ए रञ्जित राईले शर्मिला राई भनेर बिहा गरिदिए।
म
हजुर हजुर।
अनि त्यस पछाडि वडा कार्यालयको जुन न्याय समितिमा चाहिँ अब उहाँले होइन म पुरुष नै हो भन्ने खालको कुराहरू स्वीकार्नु भएछ।
अँ
अनि स्वीकारिसकेको साथ यता प्रहरीमा आएछन् होइन, प्रहरीमा आइसकेपछि अब केटाले उजुरी दियो होइन।
अँ
अनि उजुरी दिँदा पनि अब अचम्मको कुरा चाहिँ अझै के भएछ भने नि, जुन बेहुली बनेर आउने बेहुला छ नि, जुन केटा छ नि, त्यो केटाको पहिला पनि श्रीमती रहेछ क्या फेरि।
अँ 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 अँ
श्रीमतीले चाहिँ छोडेर गएको भन्ने खालको कुराहरू आएको छ।
अँ
श्रीमतीले छोडेर गयो तर उसको बच्चा पनि रहेछ क्या फेरि, यहाँ छ क्या फेरि।
अँ अच्छा, बच्चा पनि रहेछ।
अब त्यो हेर्दाखेरि उहाँलाई अब त्यो फोटो पनि छ होइन, हेर्दाखेरि उहाँको सबै हुलिया हेर्दा सबै पुरै छोरी मान्छे, अब नाकमा कुण्डली सुनेर लगाएको होइन, सुलाकी सुलाकी लगाएको, नौगेडी लगाएको, सिन्दुर लगाएको होइन, बनाएको छोरी मान्छे नै छ। अनि यो हामीले राम्रोसँग बुझ्दै जाँदाखेरि यसको अब यसको तात्पर्य के हो, उसको चाहिँ अब उसले यो गर्नुको कारण के रहेछ भनेर बुझ्दै जाँदाखेरि चाहिँ उहाँले चाहिँ यसरी चाहिँ अब छोरा मान्छे चाहिँ एउटा छोरी मान्छेको जस्तो हुलिया बनाएर मान्छेलाई चाहिँ अब ठग्ने खालको नियत हो भन्ने खालको कुराहरू आयो।
ठग्ने हो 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 हो
अनि अन्त ठाउँबाट पनि हामीलाई फोन के आयो भने यो मान्छेले पहिला पनि एकजना ठगेको छ, यसरी नै हो, यसरी नै ठगेको, त्यहाँ उदयपुरमा पुगेका छन्, त्यस अहिले चाहिँ राम्रोसँगले उसलाई चाहिँ ठाउँमै सम्बन्धित निकायले नै निकायमै पुगेछ, तर यो मान्छेले पहिला पनि ठगेको हो भन्ने खालको खबर पनि आएको थियो।
ए ल
खास कुरो चाहिँ यति हो।
ल धन्यवाद तपाईँलाई धेरै धेरै है, अनौठो कुरो उठाउनु भएछ, त्यही बारेमा हामी यहाँ कुरा गर्दैछौँ है त। ल धन्यवाद, काठमाडौँ आउँदाखेरि भेट्नु होला है। नमस्कार हजुर,
नमस्ते।
म चाहिँ काठमाडौँबाट बोलेको हजुर।
ए काठमाडौँबाट को भन्नुहुन्छ?
म यो वैदेशिक रोजगार उद्धार नेपाल भन्ने सामाजिक संस्थाको अध्यक्ष इन्द्रलाल गोले बोलेको हजुर।
ए हजुर,
होइन हजुरको वडातिर त्यहाँ के के कस्तो अनौठो कुरो सुनि, के भएको हो सर? त्यो के 6 महिनाभित्रमा बिहा गरेर लगेर पनि केटै केटा बिहा गरेर छ, यो के हो हजुर? अचम्म लाग्यो हामीलाई त, अनि हजुरलाई सोध्न मन लाग्यो।
ए त्यो त हो सर, हो
अनि कसरी हो, कसरी झुक्कियो त? 6-6 महिनासम्म पनि त्यस्ता हुन्छन्, बिहा गरेर भालेर पोती छुट्याउन नसक्ने पनि पुरुष हुँदो रहेछ हजुर।
त्यस्तै त भयो हजुर। के हो
यो अलिकति यसो कहाँको हो तपाईँको, यो आफ्नै वडाको अथवा कहाँको, के नामको मान्छे रहेछ यिनी?
मेरै वडाको नम्बर राई भन्ने भाइ,
के राई भन्नुभयो?
नम्बर राई
राई केटी बनेर आउने चाहिँ
के अरे भोजपुर रामप्रसाद गाउँपालिका 8 को राजु राई,
राजु राईले शर्मिला राई भनेर आई।
शर्मिला राई भन्ने राई।
ओहो, के कस्तो लाग्यो हजुरलाई यस्तो अचम्म? यो हामी त सुन्दा पनि हजुरले पनि राम्रै बोलिदिनु भएको रहेछ, राम्रो यथार्थ भनिदिनु भएको रहेछ, कस्तो लाग्यो हजुरलाई यो?
होइन त्यो त एकदम यो ठग रहेछ कि।
ठग पो रहेछ। अनि पुलिसले किन छोड्यो त हजुर अध्यक्षज्यू?
हजुर
पुलिसले छोड्नु भएन नि त, ठगलाई त कारवाही गर्नु पर्यो नि।
पुलिसले खोइ किन छोड्यो त्यो विषय चाहिँ हामीलाई थाहा भएन। हामीले बगेर पुलिसलाई जिम्मा लगाएर नगरपालिका कार्यालय परिसरबाट पुलिसलाई हामीले नियमअनुसार कारवाही गर्नु भनेर हामीले जिम्मा लगाएको छौँ होइन।
हजुर हजुर
प्रहरीले छोड्ने कुरा चाहिँ के हो भन्ने कुरा मलाई थाहा भएन।
हजुर।
अब हामीले चाहिँ प्रहरीलाई जिम्मा लगाएर पठायो, अब त्यहाँ चाहिँ कानुन सम्मत कारवाही गर्नु भनेर।
होइन, यस्तो ठगलाई त कारवाही हुनुपर्ने होइन र अध्यक्षज्यू? ठगियो नि त, पैसा पनि ठगिएछ,
कारवाही त हुनुपर्ने हजुर।
अनि कारवाही नै भएन। हामी त हाम्रो वैदेशिक रोजगार उद्धार नेपाल यानि कि रेस्क्यु नेपालको तर्फबाट त यस्तो मान्छेलाई त कारवाही हुनुपर्छ भन्ने हामी त भन्छौँ क्यारे।
त्यो भाइ विदेश हुँदाखेरि नै म उसले 1,95,000 त पैसा दिएको रहेछ।
ए 1,95,000 पहिले नै बोहनी गरिसक्नु भएको छ उहाँले।
त्यही तपाईँहरूकै त्यो विदेशबाटै हुँदाखेरि
अँ
उसले त्यो पैसा पठाइदिएर रहेछ।
ए राम्री केटी देखेर।
त्यो फेसबुकमा यसो कुरा भएर रहेछ हजुर, त्यही भएर।
ए त्यही हुनाले यो नयाँ कुरो आयो, अनि त्यही हुनाले हजुरसँग यसो बोल्न पाएँ, खुसी लाग्यो।
हजुर हजुर।
अहिले वडामै हुनुहुन्छ होला तपाईँ? आज त शनिबार हो क्यारे?
म त गाउँमा छु।
ए गाउँमा हुनुहुन्छ?
हजुर
के सोध्नुहुन्छ?
केटीको शारीरिक बनावट
त्यो केटी चाहिँ के हजुरले हेर्दा बिहा पनि खानुभयो रे भन्ने सुन्छु, के त त्यसको के अरे शारीरिक हेर्दाखेरि सबै केटा चाहिँ केटी जस्तै देखेको थियो हजुर?
होइन, त्यो त तपाईँ हामी पनि झुक्किन्छौँ हजुर, कुनै ड्रेसअप गऱ्यौँ भने त झुक्किन्छौँ।
झुकिन्छ है?
हो,
हेत्तेरिका, कस्तो लुक्स कस्तो थियो उहाँको त्यो बेलामा हजुरले हेर्ने बेलामा?
हामीले हेर्दाखेरि त्यही हो, छोरी मान्छे जस्तै देखिने, अलिक मजाले
ठ्याक्कै बोली पनि हजुर
बिस्तारै बोल्दा चाहिँ छोरी मान्छेकै स्वर हो नि।
सो ठ्याक्कै बनाउनु छोरी मान्छे।
हो,
ओहो, अचम्मै भएछ ल। तपाईँले एकदमै उठान गरिदिनु भएछ, तपाईँलाई धेरै धेरै धन्यवाद। तर हामी चाहिँ के भन्छौँ भने उहाँलाई चाहिँ त्यसरी झुक्याएर 6-6 महिना त्यसरी पैसा खाएर त्यो ठगी केसमा चाहिँ जानुपर्ने, त्यो पैसा वसुल गर्नुपर्ने त्यो केटाको। तर केटाको पनि गल्ती नै हो नि, भालेर पोथी पनि नछुटिने 6-6 महिनामा श्रीमती भनेर त सँगै बस्यो होला, सँगै खायो होला, सँगै सुतो होला, कस्तो नजाने त मोर हो त्यो। अनिविज्ञ रहेछ कि क्या हो?
होइन, त्यसले अलिक दबाबमा राखेको छ, सोझो केटो, उसले भनेको कुरा धेरै मान्थ्यो।
केटाले चाहिँ केटीले चाहिँ दबाबमा राख्यो केटालाई, कतै केही गर्न दिएनन्।
हो, बाहिरको गएर कुरा बाहिर लगायो भने म यो गर्छु त्यो गर्छु भन्यो, ऊ डरायो।
ए ल ल, हजुरलाई धेरै धेरै धन्यवाद, मैले जानकारी लिएँ, धेरै खुसी लाग्यो, एकदमै हाँसो कुरा पनि छ हजुर।
ल ल सर, ल
ए हजुर हजुर, अरू के यसमा हजुरले?
भन्नु न, हामी मिडियामा चाहिँ।
हामी चाहिँ यो सुन्नु न, हामी चाहिँ मिडियामा छौँ है, मिडियाबाट नै बोलेको मैले यो हजुरलाई।
हजुर हजुर,
यो अघि तपाईँ उठान गरेको हुनाले अध्यक्षज्यूबाट नै यो कुरा चाहिँ लिउँ भनेर हामी मिडियामा छौँ है हजुर, मिडियामा बोलिरहेछौँ हामी, प्रत्यक्ष तपाईँसँग बोलिरहेछ हजुरलाई।
ए
ल धेरै धेरै धन्यवाद है हजुर।
ल हजुर,
हस् त फेरि तपाईँलाई कल गरौँला हामी है त।
ल।
हस्, धन्यवाद, धन्यवाद, नमस्कार।